आज हामी सामाजिक सञ्जालमा फैलिरहेको यो तथ्यहीन जानकारीको, मतलब फेक न्युजको जटिल विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही लेखहरू र टिप्पणीहरू पनि छन्। यिनकै आधारमा यो समस्या कसरी बढ्यो, यसका असरहरू के के देखिन्छन् र यसलाई समाधान गर्न के गर्न सकिन्छ भनेर खोतल्ने हाम्रो आजको उद्देश्य हो।
यो विषय अहिले निकै नै भनौँ न जल्दो बल्दो छ, किनभने सामाजिक सञ्जालमा जे आउँछ नि त्यसले हाम्रो समाजलाई अनि हामीले यो संसारलाई, वास्तविकतालाई कसरी बुझ्छौँ भन्ने कुरामा नै अब सिधै असर गरिरहेछ। जानकारी पाउन त सजिलो भयो, तर त्यही सजिलोसँगै गलत, भ्रामक कुरा फैलिने जोखिम पनि उस्तै बढेको छ।
हो नि, सुरुमा त कस्तो थियो भने सामाजिक सञ्जाल आयो, अब आवाज नहुनेहरूको पनि आवाज सुनिन्छ होइन, एक किसिमले राम्रै भयो भन्ने थियो। तर अहिले हेर्दा त यी प्लेटफर्महरू जस्तो नेपालमा चलेका फेसबुक, टिकटक, युट्युब, यिनीहरू त हल्ला र अफवाह फैलाउने एकदमै शक्तिशाली माध्यम पनि बन्न पुगे होइन र? यो अलि चिन्ताकै विषय हो।
यहाँ विचार गर्नुपर्ने कुरा के छ भने नि, यस्ता सामग्रीहरू कस्तो भने एकदमै छिटो फैलन्छन्, अविश्वसनीय गतिमा मान्छेलाई प्रभाव पार्छन्। एउटा सानो झुटो कुराले पनि मतलब ठूलो तरङ्ग ल्याइदिन सक्छ अनि त्यसको परिणाम गम्भीर हुन सक्छ।
हो, यसका त उदाहरणहरू पनि डरलाग्दा छन् नि। जस्तो त्यो युट्युबमा भ्युज बढाउनलाई केही नभए पनि ब्रेकिङ न्युज भनेर अतिरञ्जित, कहिलेकाहीँ त पुरै असत्य हेडलाइन राख्ने चलन त सामान्य जस्तै भइसक्यो। अनि फेसबुकमा त्यो कसले चलाउँछ थाहै नहुने पेजहरूबाट कसैको मृत्यु भयो भनेर झुटा खबर फैलाइदिने, अनि पछि त्यो मान्छे आफैले बिचारा होइन म जिउँदैछु भनेर स्पष्टीकरण दिनुपर्ने कस्तो दुःखद अवस्था। यसले त प्रश्न उठाउँछ नि, हामी के सत्य के हो भनेर बुझ्नुभन्दा अगाडि नै प्रतिक्रिया दिन वा सेयर गर्न हतार पो गरिरहेका छौँ कि?
एकदम एकदम सही कुरा उठाउनुभयो। र यस्तो कामको असर होइन त्यो व्यक्तिगत तहमा मात्रै सीमित छैन। हो, झुटा खबरले कसैको इज्जतमा, प्रतिष्ठामा गम्भीर असर पार्न सक्छ। वर्षौं लगाएर बनाएको उसको करियर नै ध्वस्त हुन सक्छ। तर यसको असर त्योभन्दा पनि गहिरो छ।
कस्तो गहिरो असर? अलि प्रष्ट पारिदिनुस् न, स्रोतहरूले के भन्छन्?
स्रोतहरूले के उल्ल्याउँछन् भने यस्तो फेक न्युज, मतलब जानाजानी फैलाइएका झुटा समाचारले त समाजको सद्भाव नै बिगार्न सक्छ। जस्तो उदाहरणको लागि कुनै ठाउँमा दुईवटा समुदाय बीच झगडा गराउने नियतले होइन बनावटी भिडियो फैलाइएको घटना वा कोही निर्दोष मान्छेमाथि गम्भीर आरोप लगाएर उसलाई समाजबाटै बहिष्कार गराउने खालको प्रवृत्ति पनि देखिन्छ। अनि त्यो विदेशबाट यति किलो सुन आयो सम्पर्क गर्नु जस्ता हल्ला फैलाएर पैसा ठग्ने घटना त कति छन् कति।
ए हो र, यो त साँच्चै डरलाग्दो पो रहेछ। यसले त समाजको विश्वासको जग नै हल्लाउने भयो नि त।
हो नि, यसले समाजमा विभाजन ल्याउँछ। जातीय वा धार्मिक समूहहरूबीच अविश्वास, द्वन्द्व बढाउन सक्छ। अनि राजनीतिक रूपमा पनि यसले ध्रुवीकरणलाई झन चर्काउँछ, जसले गर्दा के हुन्छ भने समग्र प्रणाली, संस्थाहरूप्रतिको नागरिकको विश्वास नै घट्दै जान्छ। अनि अर्को खतरनाक कुरा के छ भने प्रमाणै नहेरी सामाजिक सञ्जालमा मान्छेहरू आफै न्यायाधीश बनेर फैसला सुनाइदिन्छन्। त्यो प्रवृत्ति निकै खतरनाक छ।
त्यसो भए यस्तो अवस्था कसरी आयो त? के कारण देखाउँछन् स्रोतहरूले?
एउटा प्रमुख कारण चाहिँ मिडिया साक्षरताको कमी हो भन्छन्। मतलब हामीले सुनेको, देखेको, पढेको कुरा कतिको साँचो हो भनेर छुट्याउने सिप, होइन? त्यसको स्रोत के हो भनेर खोज्ने, भ्रामक जानकारीबाट कसरी बच्ने त्यो सिपको अभाव। विद्यालयमा कम्प्युटर चलाउन त सिकाइयो होला, तर इन्टरनेटमा भेटिने जानकारीको सत्यता कसरी जाँच्ने भन्ने सिप चाहिँ खासै सिकाइएन। नक्कली अकाउन्ट कुन हो, आधिकारिक स्रोत कुन हो, त्यो छुट्याउन धेरैलाई गाह्रो पर्छ।
अनि त्यो क्लिक बेट संस्कृतिको पनि त कुरा छ नि, होइन?
अवश्य, त्यो क्लिक बेट संस्कृतिले त झन मलजल गरेको छ, जहाँ सत्यता भन्दा पनि कस्तो भने बढी सनसनीपूर्ण, ध्यान खिच्ने खालको शीर्षक राखेर क्लिक वा भ्युज बढाउने होड चल्छ नि, हो, त्यसले समस्यालाई झनै बढाएको छ। जति धेरै क्लिक उति आम्दानी। यस्तो भएपछि त तथ्यलाई बङ्ग्याउन वा सिधै झुट बोल्न पनि पछि नपर्ने प्रवृत्ति देखियो। अनि अर्कोतिर नियमन गर्ने निकायहरू जस्तो साइबर अपराध हेर्ने संयन्त्रहरू छन् नि, तिनीहरू पनि अब स्रोत साधनको कमीले हो कि स्पष्ट कानुनी व्यवस्था नभएर हो, पर्याप्त प्रभावकारी हुन सकेका छैनन् जस्तो देखिन्छ। त्यसैले गलत सूचना फैलाउनेहरू सजिलै उम्किरहेका छन्।
समस्या त निकै जटिल देखियो, तर के समाधानका उपायहरू पनि छन् त?
केही आशाको किरण?
पक्कै पनि छन् र स्रोतहरूले केही महत्त्वपूर्ण उपायहरू सुझाएका पनि छन्। पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण चाहिँ शिक्षा नै हो। विद्यालय तहदेखि नै यो मिडिया साक्षरतालाई पाठ्यक्रममै अनिवार्य रूपमा राख्नुपर्छ। कुन समाचारको स्रोत विश्वासिलो छ, कसरी तथ्य जाँच गर्ने, फ्याक्ट चेकिङ कसरी गर्ने, हैन? इन्टरनेटमा भेटेको फोटो वा भिडियो कतै बिगारेको, एडिट गरेको त छैन भनेर कसरी थाहा पाउने, यस्ता व्यावहारिक सिपहरू सिकाउनु एकदमै जरुरी छ।
हो, शिक्षाको कुरा त एकदमै महत्त्वपूर्ण भयो, तर हामी प्रयोगकर्ताहरू आफैले चाहिँ केही गर्न सक्छौँ कि?
दोस्रो उपाय त्यही हो, व्यक्तिगत जिम्मेवारी। हामी प्रत्येक सामाजिक सञ्जाल प्रयोगकर्ताले कुनै पनि जानकारी, त्यो जतिसुकै आकर्षक वा सनसनीपूर्ण किन नहोस्, सेयर गर्नुभन्दा अगाडि एकपटक रोकेर त्यसको स्रोत के हो, कतिको सत्य हो भनेर जाँच्ने बानी बसाल्नै पर्यो। ब्रेकिङ देख्ने बित्तिकै वा कसैले पठायो भन्दैमा त्यो सत्य हुन्छ भन्ने छैन। प्रमाण बिना कसैको चरित्र हत्या गर्ने वा धारणा बनाइहाल्ने कामबाट चाहिँ बच्नै पर्छ।
यो बानी बसाल्न सायद अलि समय लाग्ला, तर एकदमै आवश्यक छ। तेस्रो उपाय के होला?
तेस्रो उपाय हो नियमनकारी निकायहरूको सशक्तिकरण। जस्तो नेपाल प्रहरीको साइबर ब्युरो छ, सूचना प्रविधि विभाग, प्रेस काउन्सिल, यी निकायहरूलाई आवश्यक स्रोत, अधिकार र प्रविधि दिनु पर्यो। यिनीहरूलाई बलियो बनाउनु पर्यो। अनि झुटा समाचार र घृणा फैलाउने अभिव्यक्ति दिनेहरूलाई कानुनी दायरामा ल्याउने एउटा प्रभावकारी संयन्त्र बनाउनु एकदमै आवश्यक छ।
र चौथो बुँदा पनि थियो होला, होइन?
हो, चौथो उपाय हो स्वतन्त्र र तथ्यमा आधारित पत्रकारितालाई प्रोत्साहन गर्ने। जब व्यावसायिक र जिम्मेवार मिडिया बलियो हुन्छ, उनीहरूले तथ्य जाँच गरेर सही सूचना दिन्छन्। त्यसो हुँदा अफवाह र भ्रमले त्यति ठाउँ पाउँदैन। यस्ता मिडियालाई चाहिँ प्रोत्साहन र संरक्षण गर्नु पनि आवश्यक छ।
आजको यो छलफलबाट के स्पष्ट हुन्छ भने सामाजिक सञ्जालमा फैलिएको यो तथ्यहीनताको समस्या यो केवल प्रविधिको मात्रै कुरा रहेनछ। यो त हाम्रो मतलब सामूहिक चेतना, हाम्रो व्यवहार अनि आलोचनात्मक रूपमा सोच्ने क्षमताको कमीसँग पनि जोडिएको रहेछ। यसको समाधानका लागि त प्राविधिक, शैक्षिक, कानुनी र व्यक्तिगत सबै तहबाटै प्रयास हुनुपर्ने देखियो।
एकदम। अनि अन्तमा एउटा प्रश्न चाहिँ सबैले सोच्नुपर्ने जस्तो लाग्छ मलाई। सूचना र विचारको यो भनौँ न अनियन्त्रित बाढी जस्तोमा हामी प्रत्येक व्यक्तिले आफूले हेर्ने, पढ्ने, सुन्ने र अरूसँग साझा गर्ने जानकारीप्रति कस्तो जिम्मेवारी लिनुपर्छ? सत्य कुरा सधैँ सुन्दा मिठो नलाग्न सक्छ, तर असत्य र भ्रमले कहिल्यै पनि दिगो र राम्रो परिणाम दिँदैन।